दह्रो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
नमस्कार श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला हरेक विषयवस्तुमा छलफल गर्न उपस्थित भएको छु। आज आर्थिक, राजनीतिक, सामाजिक हरेक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। आज हामी तपाईँलाई ताजा अपडेट गराउन चाहन्छौँ। मन्त्रीमण्डल पुनर्गठनको तयारीमा अब प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीको जोड छ अब मन्त्रीहरू हटाउँ, काम नगर्ने मन्त्रीलाई फालौँ। तर शेरबहादुर देउवा तयार हुनु भएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा हिजो वार्ता भयो। वार्तामा के के भयो सबै कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। वार्तामा धेरै विषयवस्तुमा छलफल भएको छ। मन्त्री परिषदमा अब हेरफेर गर्नै पर्छ भन्ने प्रधानमन्त्रीको भनाइ छ। पहिलो र दोस्रो ठुलो दलको गठबन्धनले बलियो सरकारको प्रत्याभूति जनतामा दिन सकेन, शासकीय सुधार हुन सकेन, डेलिभरी दिन सकेन, सुशासनको प्रत्याभूति नेपाली जनताले देख्न र हेर्न पाएनन्, मन्त्रीहरू गनाए, धेरै प्रश्नहरू उठेको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको चाहना छ, प्रस्ताव छ, के के छ चाहना, के के छ प्रस्ताव? उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, अर्थमन्त्री उपप्रधानमन्त्री विष्णु पौडेललाई नहटाउने। अर्थतन्त्रमा एउटा लय आयो, सुधार भयो, त्यसैले अरू सबैलाई हटाउने उहाँको प्रस्ताव छ। कसलाई हटाउने त? शिक्षा मन्त्री रघुजी पन्तलाई निरन्तरता दिने र सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेलाई निरन्तरता दिने, अरू सबैलाई हटाउने, अरू मन्त्रीहरू फेर्ने पक्षमा हुनुहुन्छ प्रधानमन्त्री। अब कसको जागिर जाँदैछ यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। अनि शेरबहादुर देउवाको भनाइ छ, परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई नहटाउने, गृहमन्त्री रमेश लेखकलाई नहटाउने, उनीहरूलाई कुनै पनि हालतमा हटाउनु हुँदैन। र शशाङ्क कोइरालाको पनि भनाइ छ, कुनै पनि हालतमा ऊर्जा मन्त्री दीपक खड्कालाई हटाउनु हुँदैन, उहाँले राम्रो काम गर्नुभएको छ भनेर शशाङ्क कोइरालाले बताइरहनु भएको छ। र त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि कन्भिन्स हुनुहुन्छ ऊर्जा मन्त्रीलाई नहटाउने पक्षमा, अरू सबै मन्त्रीलाई हटाउने। अब सहकारी मन्त्री उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई हटाउने कि नहटाउने, त्यसमा चाहिँ शेरबहादुर देउवाको भनाइ छ नहटाउने। अनि स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई चलाउनै नहुने पक्षमा उहाँको भनाइ छ, शेरबहादुर देउवाको भनाइ छ, स्वास्थ्य मन्त्रीलाई हटाउनु हुँदैन, अहिले उहाँले काम गर्नुभएको छ, युवा हुनुहुन्छ। अनि अरूलाई हटाउने, बाँकीलाई मात्र फेर्दा गलत सन्देश जाने हो कि भन्ने फेरि शेरबहादुर देउवाको अर्को प्रस्ताव छ। 4 जनालाई नहटाउने, 5 जनालाई, अरूलाई हटाउँदाखेरि गलत सन्देश जाने हो कि, फेरि समस्या आउने हो कि भन्ने उहाँको प्रस्ताव छ। र लामो छलफल रस्साकसी भयो, तर सम्भवतः मन्त्री परिषद विस्तारमा सहमति हुन सक्छ, ढिलो चाँडो प्रधानमन्त्री विदेश जानु अघि नै हुन सक्छ। प्रधानमन्त्रीले मन्त्री बदल्ने अहिलेसम्म कुरै गर्नुभएको छैन, प्रस्तावै ल्याउनु भएको छैन भन्ने काङ्ग्रेस पक्षको भनाइ छ फेरि। तर हाम्रो सूचनाले के भन्छ भन्दाखेरि हिजो अस्ति लगातार छलफल भएको छ मन्त्रीहरू बदल्न। अनि सरकारका प्रवक्ता पृथ्वीशोभा गुरुङ भन्नुहुन्छ काङ्ग्रेसको सहमति मात्र मन्त्री परिषद पुनर्गठन हुन सक्छ। त्यो त सबैलाई थाहा छ नि, काङ्ग्रेस एमाले सरकार छ, काङ्ग्रेस सहमति नदिएसम्म मन्त्रीमण्डल पुनर्गठन हुँदैन। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हाम्रो देशको क्यासिनोको हामी कुरा गर्न चाहन्छौँ। क्यासिनोलाई दोहोरो मापदण्ड, नयाँलाई सीमाबाट 5 किलोमिटरभित्र निषेध, पुरानालाई भने छुट। किन यस्तो प्रस्ताव आयो, किन यस्तो प्रस्ताव ल्याउनु भयो पर्यटन मन्त्री बद्री पाण्डेले? यसको कारण र आधार के हो, आज हामी खोतल्न चाहन्छौँ। हाम्रो देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि विधेयक संसदमा विचाराधीन रहेकै बेला नयाँ क्यासिनो नियमावली जारी, छिटो छिटो नियम हेरफेर गरिँदा मर्का परेको क्यासिनो व्यवसायीहरूको गुनासो। नयाँ ठुलो क्यासिनोको लागि कर्मचारीको चुक्ता पुँजी निवेदन दस्तुरको बारेमा पनि नवीकरण दस्तुर वृद्धि हुँदैछ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र के के हुँदैछ त हाम्रो देशमा भ्रष्टाचारको कुरा गर्दाखेरि, देशको अहिलेको अवस्थाको कुरा गर्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टी माओवादीको स्थायी समितिको बैठक छ। बैठकमा के के होला र विशेष महाधिवेशनको माग, स्थायी समितिको बैठकमा जनार्दन शर्मा चुप लागेर नबस्ने उहाँको तयारी छ। पार्टी नेतृत्व कटाक्ष गर्ने, अहिलेको नेतृत्वले देश हाँक्न सकेन उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। साना दलमा पनि आन्तरिक सङ्कट, द्वन्द्व, विवाद, कुन कुन दलमा नेपाल कम्युनिस्ट पार्टी यसमा पनि विवाद, अनि राप्रपामा विवाद, अनि नागरिक उन्मुक्ति पार्टीमा विवादै विवाद छ। त्यहाँ त छत्ता छुल्ल भएर आइसक्यो श्रीमान श्रीमतीको झगडा, रेशम चौधरी र रनिता श्रेष्ठको झगडा, अनि लालवीर चौधरीलाई रेशम चौधरीले अध्यक्ष बनाउनु भयो, पहिला श्रीमतीलाई, अहिले बाबुलाई। नागरिक उन्मुक्ति पार्टीको इतिवृत्तान्त कथा अन्तर्कथा, पार्टी परिवारवादमा गइसक्यो। 4 सिट जितेको पार्टीको अवस्था यस्तो छ। सङ्घमा पनि 4 सिट, प्रदेशमा पनि राम्रै जितेको छ, सुदूरपश्चिम प्रदेशमा, लुम्बिनीमा, मधेस प्रदेशमा पनि 1 सिट छ, तर पार्टी कन्तव्ययोग छ, लत्थालिङ्ग छ, भत्ताभुङ्ग छ। सबै पार्टीको अवस्था राप्रपाको त्यस्तै छ। राजेन्द्र लिङ्गदेन र धवल शमशेर जबराको बिचमा एक आपसमा द्वन्द्व, अन्तर्द्वन्द्व र विवादकै कारण पार्टी अगाडि बढ्न सकेको छैन। त्यहाँ पनि समस्या छ। त्यसैले आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। आजको बैठकमा माओवादीमा के होला र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। जलस्रोत विधेयक राष्ट्रहित विपरीत भएकोमा सरकारवालाहरूको आपत्ति छ र जलस्रोत विधेयकमा किन आपत्ति छ यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देशका जनताका समस्याहरूको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ र जनताका समस्याहरू के के छन् र जनता कस्तो पीडामा छन् जताततै, देशको अहिलेको अवस्था के छ र प्रहरीको ठेक्कामा एक दशकदेखि सिन्डिकेट, सीमित ठेकदारले मात्रै प्रतिस्पर्धा गर्न मिल्ने गरी सेटिङ। नेपाल प्रहरीमा पनि सेटिङै सेटिङ छ। किन यस्तो अवस्थामा पुग्यो प्रहरी? प्रहरीका सदाबहार ठेकदार को को छन्, हामी यति वृत्तान्त बताउनेछौँ। ठेक्कामा ज्ञानेन्द्र बस्नेत, दिपेन्द्र विशी, राजमान मिश्र, श्रवण अग्रवाल र वीरेन्द्र मान श्रेष्ठ र मित्र लामाहरूको राज छ त्यहाँ प्रहरीमा। उनीहरूको सेटिङमा सबै काम हुन्छ। त्यतातिर गृहमन्त्री रमेश लेखकको ध्यान जाने हो कि प्रहरीमा सेटिङ छ नि, त्यतातिर बेलैमा सोच्ने हो कि एक्सन गर्ने हो कि गृहमन्त्री? यसबारेमा धेरै बोल्न चाहन्न, तर धेरै सेटिङ भइराखेको छ, जताततै सेटिङ छ, त्यतातिर ध्यान जाओस्। र सर्वोच्चको लेटर प्याड छाप र पद दुरुपयोग गर्ने एकजना व्यक्ति अब कारबाहीमा परेका छन् र महिमा सिंह विष्टलाई अब कडा कारबाही गर्ने र किन धेरैले भने, तर धरौटीमा छान्ने जिल्ला अदालतको आदेश उच्चबाट पनि सदर। यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, म त्यतातिर तपाईँलाई लिएर जान चाहन्न। देशको राजनीतिमा कुरा गर्ने हो भने आज हामी बागमती प्रदेशतिर तपाईँलाई लिएर जान चाहन्छौँ। त्यहाँ पनि किचलो छ, विवाद छ। केन्द्रमा पुग्यो बागमतीको मुख्यमन्त्री विवाद। इन्द्र बानियालाई मुख्यमन्त्री बनाउन अझै पनि बहादुर सिंह लामा किन चाहनुहुन्न? इन्द्र लामा संसदीय दलको नेता बनिसक्नु भएको छ, उहाँले किन नैतिकता देखाउनु भएन, किन राजीनामा दिनु भएन? हाम्रो देशमा नेताहरूमा नैतिकता छैन। बहुमत गुमेपछि पनि पदमा बसिराख्छन् र भन्छन् अहिलेको अवस्थामा यो संयुक्त सरकार हो, मैले राजीनामा दिनै पर्दैन। होइन, तपाईँको पार्टीमा बहुमत छैन, संसदीय दलमा तपाईँ संसदीय दलको नेताले को नाताले मुख्यमन्त्री बनेको होइन, त्यतातिर कसैको ध्यान जाँदैन। कस्तो विडम्बना छ, कुर्सीको लागि जे पनि गर्न थाले नेताहरूले। आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अहिले भर्खरै मलाई दुर्गम बाजुराको नागरिकलाई शास्ति पर्यो, समस्या पर्यो भनेर फोन गरेका छन्। एकजना व्यक्तिले नागरिकता बनाउन 4 दिन लाग्यो, होटेलमा बस्दा 10,000 सकियो, गाउँबाट सदरमुकाम पुग्नै हिँडेर एक दिन लाग्छ, जीप चढे 3वटा बदल्नुपर्छ, भाडामा 1,000 सकिन्छ, यस्तो अवस्था छ। हाम्रो देशको मन्त्रीको जिल्ला हो यो, बद्री पाण्डेको जिल्ला। त्यहाँको जनता कति पीडामा होलान् बाजुराको, कसैको ध्यान जाँदैन। केन्द्रमा बस्यो, खालि कुर्सीको लागि झगडा गर्यो। म केही समयको विषयमा पछि आउनेछु।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
बढ्दो जलवायु परिवर्तनका असरहरूको सामना गर्न र खाद्य तथा पोषण सुरक्षाका लागि कोदो, चिनो, कागुनो, जुनेलो, सामा, धानकोदो र घोङ्गे जस्ता बालीहरू महत्वपूर्ण रहेका र यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुने हुँदा यस्ता बालीहरूको उत्पादन र उपभोग बढाउँ, स्वस्थ जीवनयापन र खाद्य सुरक्षाको बलियो जग बसाउँ।
कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भन्ने नाराका साथ यही श्रावण 16 गते मनाइने प्रथम राष्ट्रिय कोदो दिवसका अवसरमा शुभकामना व्यक्त गर्दछौँ।
नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो।
विश्वास छ एलजीमा, बसेको छ मन मनमा। नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you're healthy.
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
आज राष्ट्रिय कोदो दिवस हो। हाम्रो देशमा कोदोको महत्त्व छ। कोदो किन र के का लागि, कोदोको परिकार खाँदाखेरि के के फाइदा हुन्छ स्वास्थ्यको लागि, जीवनमा यो एकदम उपयोगी हुन्छ धेरैले भनेका छन्। त्यसैले आज हामी कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलसँग विशेष कुराकानी गर्दैछौँ। सञ्जेलजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
अब आज हामीले कोदो दिवस मनाउनुको मूल उद्देश्य के हो, यसको कारण र आधार बताउनुहोस् त।
हजुर, यो कोदो बालीलाई हामीले राष्ट्रिय दिवसको रूपमा मनाउनु पर्ने मुख्य कारण चाहिँ के हो भने यो खास गरी साना तथा सीमान्त किसानको लागि आय आर्जनको एउटा महत्त्वपूर्ण स्रोत हो। यसको खाद्य तथा पोषण सुरक्षा अघि यहाँले भन्नुभयो जस्तो यसको औषधीय गुण छ, पौष्टिक गुणहरू छ। यसमा प्रोटिनदेखि लिएर कार्बोहाइड्रेट, रेसा र माइक्रोन्युट्रिएन्टहरू भन्छन् जुन अन्य बालीहरूमा कम पाइन्छ। त्यसै गरी यसमा चाहिँ पोटासियम, म्याग्नेसियम र जिङ्को यिनीहरू एकदम खाने हो र यो एन्टी अल्सर, एन्टिअक्सिडेन्ट लगायतका गुणहरू पाइन्छ। कारण यो खाद्य र पोषण सुरक्षाको लागि साना किसानको लागि एकदमै महत्त्वपूर्ण बाली हो। दिगो विकास गर्नको लागि यो जलवायु मैत्री छ। यसमा चाहिँ कम पानीमा पनि यो खेती गर्न सकिन्छ। त्यसै गरी यो जैविक विविधताले जोगाउँदै यसलाई मुलुकको समग्र दिगो खेती प्रणालीमा यसले महत्त्वपूर्ण योगदान गरेको छ र समग्र रूपमा चाहिँ खाद्य प्रणालीको रूपान्तरण गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने भयो जस्ता यसका चाहिँ यो कोदोजन्य बालीहरूको विशेषताहरूको कारणले गर्दाखेरि नै नेपाल सरकारले असार 23 गते यसलाई कोदोजन्य बालीहरूको लागि राष्ट्रिय दिवस मनाउने घोषणा गरेको। यसको मुख्य हजुरले भन्नुभयो जस्तो विशेषता अथवा चाहिँ के कारणले गर्दा यसलाई राष्ट्रिय दिवस मनाउनु पर्यो भन्ने सन्दर्भमा चाहिँ यसको मेन औषधीय गुण र यसमा पौष्टिक गुण र यसको जलवायु मैत्री र यसमा भएका विभिन्न यो खास गरी साना किसानहरूको लागि चाहिँ अत्यन्त उपयुक्त, कम पानीमा चाहिँ खेती गर्न सकिने बाली भएको हुनाले यो अत्यन्त महत्त्वपूर्ण बाली हो र यसैको महत्त्वलाई यो रणनीतिक बालीको रूपमा नेपाल सरकारले लिएर यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउन लागि
अब कोदो उत्पादन बढाउने उद्देश्यले विभागले अहिलेसम्म के कस्ता नीति तथा कार्यक्रम सञ्चालन गरेको छ? तपाईँहरूले नीति बनाउन सफलता प्राप्त गर्नु भएको छ? नीतिमा कमी कमजोरी छ कि छैन?
अहिले
किनभने हाम्रो देशमा कोदो लोपोन्मुख भइसकेको छ, गाउँघरमा बारी बाँझै छ, तपाईँलाई थाहा छ। कोदो रोप्ने ठाउँमा बाँझै छ। तपाईँ गाउँघरमा गएर हेर्नुहोस् त, युवाहरू विदेशमा छन्, कसले रोप्दिने कोदो?
हो, यहाँले एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भयो। त्यसैले नै यो कोदो बालीको महत्त्व चाहिँ एकदमै यो हजुरले भन्नुभयो जस्तो बाँझो जमिनमा गर्न सकिने, कम सिँचाइ हुने क्षेत्रमा गर्न सकिने, पहाडी भेगमा यो हामी 60 मिटरदेखि लिएर करिब करिब 3650 मिटरसम्म यसको खेती गर्न सकिन्छ। र यसको चाहिँ अब हामीले यो निर्यात प्रवर्धन अहिले चाहिँ आयात प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण बाली पनि हो यो, खास गरी रैथाने बाली भएको हुनाले यसको अहिले पनि उल्लेख्य मात्रामा हाम्रो विभिन्न मुलुकहरूबाट आयात भइरहेको छ। यसलाई प्रतिस्थापन गर्नको लागि कम लगानीमा महत्त्वपूर्ण फाइदा लिन सकिने बाली भएको हुनाले यहाँले भन्नुभयो जस्तो युवाहरूलाई अलिकति प्रविधिसँग जोडेर यो बालीको प्रवर्धन गर्नको लागि कृषि विभागले अब छुट्टै नीति यसको कोदैकै लागि प्रवर्धन गर्न भनेर छुट्टै नीति नभए पनि अहिले हामीले तर्जुमा गर्दै गरेको कृषि नीतिमा कोदोजन्य बालीसहित अन्य रैथाने बालीहरूको प्रवर्धनको लागि विशेष कार्यक्रमहरू प्रस्ताव गरिएको छ। अहिले पनि तिनै तहको सरकारको संयोजनमा बाँझो जमिनमा कोदोजन्य बालीहरूको प्रवर्धनको लागि यसको विभिन्न यसको जैव विविधता संरक्षणको लागि पनि हाम्रो नेपाल कृषि अनुसन्धान परिषदबाट अहिलेको यसको 1100वटा विभिन्न रैथाने प्रजातिहरू जम्मा दर्ता भएको छ। र यसको चाहिँ मुख्य कुरा चाहिँ के हो भने यसको जुन औषधीय र पौष्टिक गुणहरू छ, यसको उपभोगको फाइदाहरूको बारेमा आम उपभोक्तालाई चाहिँ यसको प्रभावबारे हामीले बुझाउन नसकिरहेको अवस्थामा अहिले कृषि फोकस भनेको यसको प्रयोग उपयोगमा केन्द्रित छ। त्यसैले यो वर्षको हाम्रो प्रथम राष्ट्रिय कोदो दिवसको नारा पनि कोदोजन्य परिकारको आहार, यसको उपयोगमा नै जोड गरेको छौँ, जसले गर्दा खाद्य सुरक्षा र स्वस्थ जीवनको आधार भनेका छौँ। त्यस कारण अहिले चाहिँ हाम्रो यो कृषि नीतिमा कोदोजन्य बालीहरूको प्रवर्धनको प्रस्ताव गरिएको छ र अहिले यसको उपभोग गरेर स्वस्थ जीवन र खाद्य सुरक्षा प्रवर्धन गर्नको लागि कृषि विभागले तिनै तहको सरकारको समन्वयमा अहिले विभिन्न कार्यक्रम र क्रियाकलापहरू सञ्चालन गरिरहेको छ।
अब नेपालमा छ नि, अब कोदोको उत्पादन गर्नै पर्छ होइन। हाम्रो घरमा त कोदो उत्पादन हुँदाखेरि मान्छेहरूले ढिँडो खाने, रोटी खाने, मान्छे हेल्दी बन्ने होइन, मान्छे खान चाहन्छ नि त होइन, हुन्छ नि त। को परिकार खाँदाखेरिमा सब प्राप्त हुन्छ कि प्राप्त हुन्छ।
हजुर,
भन्दाखेरि ठिक छ, कोदोको लागि छ नि हामीले बढी उत्पादन गर्नेसँग बास कति हुन्छ कोदोको होइन, र तपाईँले उत्पादन गरेका कोदोहरू के के का लागि हुन्छ क्या, ठ्याक्कै भन्नुहोस् न।
हजुर, हजुर, हस्,
खानाको लागि मान्छेहरूले होइन प्रयोग गर्छन्, रोटीको लागि, यो परिकारहरूको लागि होला, तर उत्पादनमै हामी कुन अवस्थामा छौँ कोदोको?
हजुर। हामी पछिल्लो तथ्याङ्क हेर्ने हो भने कोदोजन्य बालीमा सहित अरू विभिन्न सातवटा बालीहरू पर्छ यसमा, जस्तो चिनो, कागिनो जस्ता बालीहरू सहित हाम्रो 8वटा बालीहरूलाई हामीले कोदोजन्य बाली भन्छौँ। यसको चाहिँ देशभर अब यो न्यून छ, 2,25,000 हेक्टरको हाराहारीमा यसको क्षेत्रफलमा यो खेती भइरहेको छ र यसको चाहिँ अब यहाँले भन्नुभयो अलिकति उत्पादन कम छ, उत्पादकत्व 1.33 प्रति मेट्रिक टन प्रति हेक्टर मात्रै छ। यस हिसाबले सरदर देशभर 3 लाख मेट्रिक टनको हाराहारीमा यो कोदोजन्य बालीहरू उत्पादन भएको अवस्था छ। यो चाहिँ अत्यन्तै न्यून उत्पादकत्व हो। र यसबाट अब यहाँले भन्नुभयो के के प्रयोग चिजहरू बन्न सक्छ त भन्दाखेरि कोदो एकदमै बहुआयामिक बाली हो। यसको चाहिँ यसबाट अघि यहाँले भन्नुभयो जस्तो रोटी, ढिँडो, सातु जस्ता परम्परागत हाम्रा परिकारहरूको अलावा अहिले यसको यो विविधीकरण भएको छ। कोदोजन्य परिकारहरूको विविधीकरण पनि भएर केक होइन, त्यसै गरी अब पाउरोटीहरू, चाउमिन, कुकिज होइन, बिस्कुट, पिज्जा, दुनोट जस्ता आधुनिक परिकार अलिकति युवा अलि बालबालिकाहरूले पनि मन पराउने किसिमका परिकारहरूको पनि विविधीकरण भएर यो समग्र रूपमा यसको बहुउपयोग यो उसको कोदोजन्य उत्पादनको भइरहेको छ।
त्यसो भए हाम्रो देशमा चाहिँ कोदो कहाँ कहाँ बढी उत्पादन हुन्छ ठ्याक्कै हेर्दाखेरि तपाईँहरूको तथ्याङ्क के छ?
अब यो उत्पादन हिसाबले मुलुकैभर सम्भाव्य भएर पनि अलिकति पहाडी जिल्लाहरूमा उत्पादन, अब तराईमा पनि हामी त अहिले यो सुक्खाको विकल्प बाली हुन्छ भनेर पनि यसको भइरहेको
किनभने तपाईँलाई थाहा छ पानी कम भए पनि हुन्छ होइन, मधेसमा त सुक्खा छ, त्यसैले गर्दाखेरि त्यहाँहरूले राम्रो कोदो उत्पादन गर्न सक्नुहुन्छ।
हजुर, तुलनात्मक रूपमा कम पानी भयो हुन्छ हो। हजुर
त्यसको लागि पनि तपाईँले अब नयाँ प्रविधिहरू भित्र्याउनु पऱ्यो नि त। के के छ तपाईँहरू विभाग प्रयोगमा ल्याएका प्रयोगको बारेमा के
हो हजुर। अब यो प्रभु अलिकति सन्दर्भमा नेपाल कृषि अनुसन्धान परिषदबाट जातहरू जस्तो अब कोदोमै विभिन्न जातहरू विकास भएको छ र अन्य बालीहरूको पनि केही जातहरू विकास भएर दर्ता भएको छ। यद्यपि हाम्रो समग्र उत्पादकत्व चाहिँ कोदो जन्य बालीहरूमा न्यून रहेको अवस्था छ, 1.33 छ। त्यसकारण अलिकति नवीन प्रविधिहरूमा थप अनुसन्धानहरू हुनुपर्ने हो। कृषि विभागले चाहिँ विकसित भएका प्रविधिहरूलाई किसानसम्म पुर्याउने प्रसारमा बहुत महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण समग्र रूपमा हाम्रो मन्त्रालयले अथवा नेपाल कृषि अनुसन्धान परिषद समेतको समन्वय र सहकार्यमा नयाँ जातहरू विकास गर्ने, अलिकति यसलाई युवालाई आकर्षण गर्नको लागि अलिक प्रविधि मैत्री गर्ने र यहाँले अघि भन्नुभयो जस्तो युवाहरूलाई एउटा यो महत्त्वपूर्ण नाफामूलक बाली हो भन्ने यो सन्देश दिनको लागि पनि अहिले यो हामीले आयोजना गरेका कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण हाम्रो फोकस चाहिँ विभागले होइन यसलाई चाहिँ अलिकति यसको औषधीय र पौष्टिक गुणहरूको प्रचार प्रसार गर्दै नवीनतम प्रविधिको विकास र प्रवर्धन गरेर यसलाई बढी उत्पादनमुखी अथवा नाफामूलक यो एउटा बाली हो भन्ने सन्देशसहित युवाहरूलाई यसमा आकर्षण गर्ने गरिने समग्र कार्यक्रमहरू तीन तहको समन्वयमा हामीले कार्यक्रमहरू त्यसको समन्वय गरिरहेका छौँ। र यहाँले भन्नुभयो जस्तो तराई जस्तो जहाँ अहिले चाहिँ कम पानी परिरहेको छ, सुक्खा भइरहेको छ, त्यहाँ पनि एउटा वैकल्पिक बालीको रूपमा आउन सक्ने अवस्था छ।
होइन? कोदोको उन्नत जातहरूको छ नि हामीले विकास र संरक्षण गर्नु पऱ्यो, त्यसको प्रवर्धनमा अनुसन्धान कतिको भइराखेको छ?
तुलनात्मक रूपमा अपेक्षित रूपमा अलिकति कम भइरहेको अवस्थाहरू छ, किनभने यो अब यो नेग्लेक्टेड क्रप भनिरहेको छ, यसलाई तुलनात्मक रूपमा कम प्राथमिकता प्राप्त बालीको रूपमा रहिरहेको छ। अहिले पछिल्लो समय चाहिँ मानिसहरूमा यसको औषधीय र पौष्टिक गुणको बारेमा जानकारी हुँदै गर्दाखेरि यसको मागहरू बढेर गएको देखिन्छ। तर यसको अनुसन्धानको क्रममा चाहिँ अलिकति अब अनुसन्धानको फोकस अहिले मुख्य बालीहरूमा परेको अवस्थाहरू छ, धान, मकै, गहुँ र अन्य तरकारी फलफुल जस्ता बालीहरूमा। तर यो चाहिँ अलि रैथाने बालीहरू अलिकति क्रम छ।
किनभने पहाडमा त कोदो अनिवार्यता थियो पहिला होइन, हामी त पहाडबाट आएको मान्छे होइन, मेरो धादिङको ज्यामरुङमा त कोदोको ठुलो प्रभाव छ, त्यहाँ कोदो रोप्छन् अहिले पनि मान्छेहरू।
हजुर,
तर कोदोलाई तपाईँहरूले राष्ट्रिय बालीको रूपमा अगाडि बढाउन अझै पनि सक्नु भएन क्या व्यवहारमा, एक्सनमा।
अहिले त्यही त यो त्यसको सुरुवात हो। यो अहिले जुन नेपाल सरकारले यसलाई राष्ट्रिय दिवसको रूपमा होइन, प्रथम राष्ट्रिय कोदो दिवस मनाउने भनेर घोषणा गर्यो साउन 16लाई, यो त्यसैको एउटा सुरुवात हो। हजुर यहाँले भन्नुभयो जस्तो यसको धेरै गुणहरू छन्, धेरै सम्भाव्य छ, धेरै धेरै क्षेत्रफलमा लगाइने सम्भावना छ। तर यसको चाहिँ जुन फाइदा महत्त्वबारे हामीले राष्ट्रिय स्तरमा एउटा रणनीतिक बाली हो, जलवायु मैत्री बाली हो, यसले चाहिँ सुक्खा पनि सहन सक्छ र यसले चाहिँ समग्र रूपमा साना किसानलाई, हाम्रो यसको यो बालीको विशेषता के हो भने साना किसानहरू जुन पहाडी विभागहरूमा बस्छन् र जहाँ पानीको स्रोतहरू सीमित छ त्यहाँ लगाउन सकिन्छ र आय आर्जनको एउटा प्रमुख स्रोत हो भन्ने कुराहरू क्रमशः यसको चाहिँ यो प्रचार प्रसार भइरहेको छ र यसको अनुसन्धानमा पनि क्रमशः अगाडि बढ्दै गएको छ।
होइन, जस्तो अब कोदो खाने कुरा गर्दाखेरि होइन, हाम्रो देशमा अझै पनि एउटा मानसिकता छ नि त, गाउँघरमा जानुभयो भने गरिबले खाने खाना हो कोदोको ढिँडो भनेको भन्छन् क्या मान्छेहरू। त्यो मानसिकता अझै पनि मान्छेहरूको मन र मस्तिष्कमा छ क्या, सोच र चिन्तनमा।
हो, त्यही त्यो मानसिकतालाई, त्यो न्यारेटिभ एउटा जुन धारणा बनेको छ त्यसलाई परिवर्तन क्रमशः भइरहेको छ र यसलाई चाहिँ अलिकति अझै समग्र कृषि विभाग मात्रै होइन, समग्र अन्य सबै निकायको तिनै तहको सरकारको समन्वयमा यो धारणामा परिवर्तन ल्याउनु जरुरी छ। अहिले यहाँहरूले हेर्नुभयो भने कोदोको ढिँडो पाउने होमस्टे अथवा रेस्टुरेन्टहरू, होटलहरू कहाँ पाइन्छ भनेर मान्छेहरू खोज्दै गरेको अवस्था छ। तर जति मात्रामा माग भइरहेको छ त्यो मात्रामा हामीले उत्पादन गरेर दिने अवस्थाहरू भइरहेको छैन, जस कारण अहिले पनि करिब करोडौँ रुपियाँसम्म चाहिँ कोदोहरू आयात भइरहेको छ। प्रतिस्थापन गर्नको लागि पनि यो यहाँ
त्यसो भए कोदो उत्पादन गरेका छन् कृषकहरूलाई, किसानहरूलाई बजारमा उचित मूल्य नपाएको उनीहरूको गुनासो छ नि त। फेरि यसबारेमा विभागले के गरिरहेको छ त?
अब यो मूल्यसँग जोडिएको विषयहरू कोदोसहित अन्य बालीहरूमा पनि हामीले अब कतिपयमा न्यूनतम समर्थन मूल्य तोकेको बालीहरूमा पनि समस्याहरू आएको, यताकता समस्याहरू आउने गरेको छन्। तथापि अहिले समग्र रूपमा चाहिँ जुन कोदोको बजारमा अपेक्षाकृत सुधार आइसकेको छ। अहिले होमस्टे रेस्टुरेन्टहरूले हामीलाई त के भनेको छ भने हामीलाई कोदो जतिको परिमाणमा कोदोहरू पाइ सकिएन, यसको उत्पादन प्रवर्धन गर्ने कार्यक्रमहरू ल्याउनु पऱ्यो भनेर पनि एउटा सेवा क्षेत्रका साइडबाट व्यवसायहरूबाट त्यस्तो किसिमको मागहरू पनि आएको अवस्था छ। त्यस कारण कहीँ कतै मूल्यमा अलिकति यो परिमाण थोर थोरै हुने भएको हुनाले उहाँले स्केलमा उत्पादन गर्न नसकेको समस्या भएको हो।
होइन, कोदोको बजार छ, त्यसो भए बजारको अभाव छैन, किसानहरूले बजार पाएका छन्।
जसले अलिकति अब सानो स्केलमा थोरै थोरै मात्रै परिमाण गर्नु भएको छ भने त त्यहाँ त्यसको चाहिँ त्यो एकत्रित गरेर एउटा निश्चित भोल्युममा दिन सक्ने हो भने बजारको समस्या छैन।
अब आगामी वर्षहरूमा कोदोको उत्पादन तथा उपयोग बढाउन विभागले कस्तो रणनीति बनाउँदैछ?
अब हाम्रो मुख्यतया हामीले अहिले प्रस्ताव गरेको कृषि नीति र कृषि विधेयकमा पनि रैथाने बालीहरू, कोदो जन्ने बालीहरू सहित अन्य हाम्रा जुन जलवायु मैत्री बालीहरू छन् तिनीहरूको प्रवर्धनलाई विशेष प्राथमिकतामा राखिएको छ। अब हामीले मधेसको सुक्खाबाट पनि हेऱ्यौँ होइन, हामीले अब वैकल्पिक बालीहरू जहिले पनि तयार राख्नुपर्छ भन्ने सन्देश हामीले प्राप्त गरिसकेका छौँ। त्यसको लागि चाहिँ अब हामीले आगामी यो वर्ष पनि हामीले तिनै तहको सरकारमा विशेष गरी स्थानीय तहमा कोदोजन्य बालीहरूको प्रवर्धनको लागि कार्यक्रम बजेटहरू त्यसको उत्पादन प्रवर्धनमै केही छ अनि बजारीकरण सहयोगको लागि पनि कार्यक्रम प्रस्ताव गरेका छौँ। यसको मुख्य अघि हजुर भन्नुभयो जस्तो यसको उत्पादकत्व कम भएको हुनाले अलिकति नेपाल कृषि अनुसन्धान परिषद मार्फत अनुसन्धान प्रभावकारी बनाएर नयाँ नयाँ परिउत्पादन जातहरूको विकास गर्ने।
अब यसको उत्पादनमा बढी जोड दिनु पर्यो, किन उत्पादन बढाउनु पर्यो र किसानहरूलाई कोदो खेतीप्रति आकर्षित गर्नु पर्यो, पोलिसी नयाँ ल्याउनु पर्यो।
हजुर, हो गराउनु पर्यो। उपभोक्ताहरूलाई यसको औषधीय र पौष्टिक गुणहरूको बारेमा थप जानकारी दिने र अघि यहाँले भन्नुभयो जस्तो कोदो चाहिँ यो गरिबले अथवा चाहिँ होइन सीमान्तकृतले उपयोग गर्ने या त्यो होइन जुन एउटा समाजमा मिसकन्सेप्सन छ त्यसलाई पनि परिवर्तन गर्नु पर्यो।
अब तपाईँ जाँदा के भन्न चाहनुहुन्छ त हाम्रा देशका किसानहरूलाई कोदो दिवसको अवसरमा तपाईँको सन्देश के छ?
अब म सम्पूर्ण आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कोदो जन्ने बाली एउटा रणनीतिक बाली हो, जलवायु मैत्री छ, कम पानीमा पनि यो खेती गर्न सकिन्छ, यसको औषधीय र पौष्टिक गुणहरू छ। त्यसकारण यो बिरालो जमिनदेखि लिएर बाँझो जमिनमा पनि गर्न सकिन्छ। त्यसकारण अब सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ, रणनीतिक बालीको रूपमा पहिचान गरेर राष्ट्रिय दिवसकै रूपमा घोषणा गरेको छ। त्यसकारण सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसको उत्पादनमा लाग्नको लागि म अनुरोध गर्छु। कृषि विभागले यसलाई प्राथमिकतामा राखेको हुनाले आगामी दिनमा यसको उत्पादन र उत्पादकत्व प्रवर्धन गरेर जुन आयात भइरहेको छ त्यसलाई प्रतिस्थापन गर्नमा सहयोग गर्नको लागि म अपिल गर्दछु र आजको दिनको शुभकामना पनि दिन चाहन्छु।
Thank you so much Prakash Kumar सञ्जेलजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद ऋषि सर, कृषि विभागको धारणा आम किसानसँग राख्ने मौका दिनुभएकोमा धन्यवाद।
Thank you so much. उहाँ हुनुहुन्थ्यो कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल। म केही समय विश्राम लिन चाहन्छु।
सेन्सेको घराइसी सामान, टिभी फ्रिज कुलर होस् या वासिङ मेसिन,
नेटवर्क भएको अत्याधुनिक जापानी प्रविधिको किफायती र भरपर्दो सेन्साई घरायसी सामानहरू घर ल्याउनुहोस् र सधैँलाई ढुक्क हुनुहोस्।
मूल्य रोजे जस्तो, प्रोडक्ट खोजे जस्तो। Sensei, engineered in Japan, a quality product of Chaudhary Group.
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक, तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ BCA, BBS र बीएड, स्नातकोत्तरतर्फ MBS र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे हुनुहुन्छ। श्यामजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
अब मन्त्रीहरूको जागिर जाने भयो होइन, काङ्ग्रेसले सबै मन्त्रीलाई हटाउने हो कि दुई चारजना राखेर अरूलाई चाहिँ हटाउने हो? काङ्ग्रेसको रणनीति के हो?
अब अहिलेसम्म त्यो विषयमा केही चर्चा परिचर्चा केही पनि भएको छैन, कुनै बहस छलफल पनि भएको छैन काङ्ग्रेसभित्र, त्यसैले अहिले छलफलै भएको छैन।
छलफलै भएको छैन होइन? काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा हिजो भएको वार्ता के हो त?
अब
किन ढाँट्नुहुन्छ तपाईँ?
त्यो अब वार्ता उहाँहरू बसेर के गर्नुभयो त्यो पनि मलाई जानकारीमा छैन, तर पार्टीभित्र छलफल भएको छैन।
होइन, मन्त्रीहरू परिवर्तन गर्नुपर्छ, मन्त्रीहरूले काम गरेनन्, मन्त्रीहरूले भ्रष्टाचार गरे, मन्त्रीहरू घुसमा, कमिसन खोरमा, होइन, कमिसनमा, लेनदेनमा फसे नि त होइन?
त्यो कसैले गर्यो होला, जसलाई गर्यो त्यसको विषयमा नै कुरा हो। अब सबै मन्त्रीका विषयमा कुरा पनि छैन न। अब हेर्नुहोस्, एउटा कुरा के छ भने प्रधानमन्त्री र नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउपाले जुन बेला चाहनुहुन्छ त्यो बेला मन्त्री परिषद पुनर्गठन हुन सक्छ होइन। अब उहाँहरूको बिचमा के कुरा भएको छ, के सहमति भएको छ, त्यो कुरा मलाई थाहा छैन। तर उहाँहरूले चाहनुभयो भने मन्त्री परिषद त त्यो पुनर्गठन हुन सक्छ
होइन, प्रधानमन्त्रीले गत वर्ष मन्त्री बनाउँदैखेरि भन्नुभएको थियो एमालेका मन्त्रीहरूलाई, तपाईँहरू एक वर्षको लागि मात्रै है, एक वर्ष पुगेपछि म हटाउँछु, काम गर्नु भए पनि नगर्नु भए पनि भनेर भन्नुभएको थियो। तर शेरबहादुर देउवाले अवरोध गर्नुभयो, नहटाउनुहोस् भन्नुभयो। होइन, किन शेरबहादुर देउवाले जहिले पनि अवरोध गर्नुहुन्छ, के कारण हो?
होइन। अब त्यो कुरा त के हो त्यो त उहाँलाई नै सोध्नु पर्ला होइन। तर मलाई जहाँसम्म लाग्छ अब छिटछिटो मन्त्रीहरू हटाउँदाखेरि पर्फर्मेन्स सो गर्न पनि गाह्रो हुन्छ, केही समय त काम गर्न दिनुपर्छ नि त भन्ने उहाँको मानसिकता पनि हुनसक्छ।
होइन, एक वर्षमा बिहानीले दिनको सङ्केत गर्छ होइन श्याम घिमिरेजी?
अब यस्तै हो, हेर्नुहोस् कुरा के छ भने
एक वर्षमा मन्त्रीहरूले आफ्नो पर्फर्मेन्स देखाउन सक्दैनन्। कुन मन्त्रीले कति काम गरे मलाई बताउनुहोस् न। तपाईँको पार्टीबाट 10जना मन्त्री छन् होइन क्याबिनेटमा,
हो,
10जनालाई हटाउने कि 6जनालाई हटाउने, ठ्याक्कै भन्नुहोस्। अब मैले पाएको सूचना
मैले ठ्याक्कै के भन्ने, म हटाउने मान्छे राख्ने मान्छे भएको भए पो अनि मैले भन्ने थिएँ ठ्याक्कै त।
होइन, तपाईँ दौडमा हुनुहुन्छ, मन्त्री बन्ने दौडमा, मलाई थाहा छ नि श्याम घिमिरेजी अहिले मन्त्री
म हटाउने राख्ने मान्छे म होइन, होइन। त्यसले गर्दाखेरि मैले ठ्याक्कै भन्ने कुरा आउँदैन। अब चाहिँ के छ भने मैले अघि नै भनिसकेँ, हाम्रो सभापति, आदरणीय सभापति र सम्माननीय प्रधानमन्त्रीले जुन बेला चाहनुहुन्छ त्यो बेला के अरे मन्त्री परिषद पुनर्गठन हुन चाहन सक्छ, नसक्ने विषय होइन। तर अहिले त्यो विषयमा कुरा धेरै अगाडि बढेको छ जस्तो मलाई लाग्दैन।
होइन, प्रधानमन्त्री मन्त्री परिवर्तन गर्न चाहनुहुन्छ, कङ्ग्रेसका नेताहरू अझै केही समय काम गर्न दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ मन्त्रीहरूलाई। सुन्नुहोस्, प्रधानमन्त्रीको भनाइ छ 4जना मन्त्रीलाई राख्ने, अरूलाई हटाउने। उहाँले लिस्टै बाहिर ल्याइसक्नुभयो। अर्थमन्त्री उप प्रधानमन्त्री विष्णु पौडेललाई राख्ने, नहटाउने, नचलाउने। अनि हालै नियुक्ति भएका शिक्षा मन्त्री रौजी पन्तलाई नचलाउने, सामान्य प्रशासन मन्त्री भगवती नेउपानेलाई नचलाउने, अरू सबै मन्त्रीलाई हटाउने पक्षमा हुनुहुन्छ, हटाउने सबैलाई।
अब मिडियामा आएको हल्लाखल्ला त त्यही हो होइन। अब त्यो कति हदसम्म
मैले सूचना दिएको छु, मिडियामा आएको हल्ला होइन, मसँग भित्री सूचना छ, मैले पाएको सूचना तपाईँलाई भनिरहेको छु।
होला होला। अनि अब त्यो कुरा त त्यही ढङ्गले आइरहेका छन्, तर अब के हो भन्ने कुरा अब मलाई यो सबै कुराहरू डिटेलमा थाहा छैन। थाहा नभएको कुरामा धेरै बोल्नु पनि राम्रो हुँदैन।
अनि तपाईँको पार्टी सभापति शेरबहादुर देउवा के चाहनुहुन्छ? परराष्ट्र मन्त्रीलाई नहटाउने पक्षमा हुनुहुन्छ, गृहमन्त्रीलाई कुनै पनि हालतमा हटाउनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
हजुर,
अहिले गृहमन्त्रीलाई हटाउनु पर्छ पर्दैन तपाईँको भनाइ?
किन हटाउने? गृहमन्त्री अहिले काङ्ग्रेस र माओवादीको, काङ्ग्रेस र एमाले बिचको जुन सहमतिको सरकार छ, गठबन्धनको सरकार छ, त्यसको सम्पूर्ण कर्तव्य नै उहाँ हो। अहिले बिचको चाहिँ यो सम्पर्क सूत्रको काम नै उहाँले गरिरहनु भएको छ होइन। सबै मिलाएर लैजाने कुरा चाहिँ के छ भने उहाँले नै गरिरहनु भएको छ, उहाँलाई किन हटाउने?
त्यसो भए गृहमन्त्रीलाई नहटाउने,
हजुर,
अनि परराष्ट्र मन्त्री डाक्टर आरजु देउवालाई हटाउने कि नहटाउने?
उहाँको सबभन्दा राम्रो पर्फर्मेन्स छ अहिले। उहाँले अहिले चाहिँ के छ भने अन्तर्राष्ट्रिय जगतमा यति राम्रो काम नेपाल
होइन, के के गर्नुभएछ हाम्रो देशको परराष्ट्र मन्त्रीले सम्बन्ध विस्तार गर्न अन्तर्राष्ट्रिय क्षेत्रमा?
सम्बन्ध विस्तार गर्नलाई धेरै काम गर्नुभएको छ। अहिले तपाईँले चाहिँ राम्रो काम पनि भनिहाल्छ नि।
भन्नुहोस् न, दुईवटा राम्रो काम भन्नु, दुईवटा राम्रो काम भन्नुहोस् न।
अहिले तपाईँलाई चाहिँ के छ भनेदेखि हाम्रो भारतसँग पनि सम्बन्ध राम्रो डेभलप भएको छ, चिनसँग पनि डेभलप भएको छ, छिमेकी मुलुकहरूसँग राम्रै सम्बन्ध विकास भएको छ। अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको सम्बन्ध राम्रो बनाउनको लागि माननीय परराष्ट्र मन्त्री आरजु देउवाले राम्रो भूमिका खेल्नु भएको छ। यस्तै हो खेल्ने भनेको।
त्यसो भए ऊर्जा मन्त्री दीपक खड्कालाई नहटाउने।
ऊर्जा मन्त्रीले के बिगार्नु भएको छ?
ऊर्जा मन्त्रीले राम्रो काम के के गर्नुभयो मलाई बताउनुहोस् त।
राम्रो काम के के गर्नु हो भन्दा पनि बिगार्ने काम त के गर्नु भएको छ जस्तो लाग्दैन।
ऊर्जा मन्त्रीलाई पनि नहटाउने।
हुनेसम्म भएसम्म तागतले भ्याएछ होइन। अहिले हेर्नुहोस्, एक वर्षमा सबै कुराको तपाईँहरू अब एक महिनामा एक वर्षमा सबै कुरा मन्त्रीको पर्फर्मेन्स चाहिँ को बारेमा अब खोजेर त कहाँबाट भेटिन्छ यार?
तर शेरबहादुर देउवाको अटेरी छ नि त, शेरबहादुर देउवाले भन्नुभएको छ।
केही समय त लाग्छ नि, केही समय काम गरेर हेर्नुहोस् त, भारतमा 10-12 वर्षमा एउटै मन्त्रालयमा बसेर एउटै मन्त्रीले काम गरिरहेको छ, तर पो परिणाम निकाल्छ। हामी यहाँ 6 महिने वर्ष दिने मन्त्रीले के काम गर्छ?
अनि सहरी विकास मन्त्री उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई पनि नहटाउने पक्ष हुन्छ शेरबहादुर देउवा।
त्यो त मलाई थाहा छैन। हेर्नुहोस्, यो सबै मन्त्रीको व्यक्तिगत रूपमा कुरा नगर्नु न, मैले समग्रमा भनेको।
होइन, मैले त तपाईँलाई सूचना दिएको, सुन्नुहोस् न। अब हाम्रो देशमा मन्त्रीमण्डल विस्तारमा फेरबदलमा छ नि नेताहरूको बिचमा कुरा मिलेन, जस्तो स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई पनि नहटाउने भन्नुभएको छ, उहाँले हटाउनै नमिल्ने भन्नुभएको छ, बाँकीलाई चाहिँ अब फाल्ने, फिर्ता बोलाउने।
हजुर, अब प्रदीप पौडेलले पनि राम्रै गरिरहनु भएको छ, किन हटाउनु होइन? अब समग्र सबै क्याबिनेटै रिसफल गर्ने हो भनेदेखि त बेग्लै कुरा हो होइन। अब होइन भने व्यक्तिगत रूपमा त त्यस्तो खराब काम गरेको जस्तो कुनै मन्त्री त लाग्दैन मलाई।
अब सुन्नुहोस् न, कसले कति काम गरे त्यो त जनताले मूल्याङ्कन गर्छन् होइन श्याम घिमिरेजी, जनता हो होइन, जनताले मन्त्रीहरूलाई मूल्याङ्कन गर्ने हो। आगामी निर्वाचनमा थाहा हुन्छ होइन, जनताले कति चाहिँ उनीहरूलाई सजाय दिन्छन् होइन, कसरी पुरस्कृत गर्छन्, त्यो त जनताको हातमा छ। हेर्नुहोस् होइन, मेरो प्रश्न अब काङ्ग्रेस एमाले मिलेर सरकार बनेको छ, बलियो सरकार छ, तर शासकीय सुधार हुन सकेको छैन, जनताका प्रश्नहरू, सुशासन छैन।
हो,
सुन्नुहोस् है, भ्रष्टाचार मौलाएको छ। अब तपाईँहरू भ्रष्टाचारको विरोध गर्न डराउनुहुन्छ, तपाईँहरूलाई गाह्रो छ क्या। यो राजनीति भन्ने कुरा कस्तो रहेछ भन्दाखेरि आफ्ना पार्टीका नेताहरूलाई बचाउनै पर्यो, तपाईँहरूलाई जसरी हुन्छ बचाउनु पर्यो। गल्ती गरे पनि तपाईँहरू के भन्नुहुन्छ, एकदम राम्रो काम गरेको छ। होइन, यो काङ्ग्रेसको चरित्र सोच चिन्तन किन यसरी खराब भइरहेछ अहिले? किन गलत कुरा गरिरहेछ काङ्ग्रेसले?
के त कुरा गरेर भन्नुहोस्, कहाँ के कुरा भएको छ, तपाईँलाई त्यस्तो के लागिरहेको छ?
अब सबै कुरा तपाईँलाई थाहा छ, हेर्नुहोस्। अब तपाईँ थाहा पाएर पनि बुझ पचाउन चाहनुहुन्छ, मैले के भन्नु त श्याम घिमिरेजी?
यस्तो कुरा तपाईँलाई के छ भने अहिले नेपाली काङ्ग्रेसका मन्त्रीहरूबाट त्यस्तो किसिमको खराब कर्म भएको छैन। जति राम्रो हुनुपर्थ्यो राम्रो हुन सकेन होला। अब तपाईँलाई चाहिँ कतिपय कुराहरूमा मान्छेको असन्तुष्टिहरू छन्, मेरै पनि असन्तुष्टिहरू होला, तर त्यस्तो खराबै कर्म गरे जस्तो त लाग्दैन मलाई। कुनै त्यस्तो हटाउनु नै पर्ने गरी खराब कर्म गरेको जस्तो कुनै मन्त्रीको पर्फर्मेन्स त्यस्तो लाग्दैन। त्यसले गर्दाखेरि हो, अब तपाईँलाई चाहिँ के छ भने एक वर्ष भयो, एक वर्षमा अर्कोलाई पनि हेरौँ न त भन्ने हो भने ठिक छ, त्यो पनि नराम्रो कुरा होइन। तर त्यस्तो हटाउनै पर्ने गरी त्यस्तो बिगारेकै अवस्था त होइन आउने आरोप त लगाउनु भएन।
अब हाम्रो देशमा नीति दोहोरो हुन्छ, हेर्नुहोस्, क्यासिनोमा दोहोरो मापदण्ड आइसक्यो। अब मन्त्रीहरूले आफ्नो इन्ट्रेस्टमा काम गरिदिन्छन्, नयाँलाई सीमाबाट पनि 5 किलोमिटरभित्र निषेध, पुरानालाई भने छुट छ। अब यस्तो छ क्या, क्यासिनोमा नीतिमा पनि मन्त्रीले आफ्ना इन्ट्रेस्टमा चाहिँ नियमहरू बनाउँछन्। अब के गर्ने यो देशको अवस्था?
होइन, त्यो त तपाईँलाई नीतिमा आफ्ना नियमहरू बनाए पनि तपाईँलाई चाहिँ के छ भन्दाखेरि फेरि त्यसलाई सुधार गर्ने अङ्गहरू छन् होइन, व्यवस्थापकीय अधिकार छ, त्यो त भइहाल्छ नि। त्यो तपाईँलाई त के छ भन्दाखेरि मन्त्रीले बनाउँदैमा, कानुन बनाउँदैमा त्यो कानुन चाहिँ उनीहरूले प्रस्ताव त गर्ने हो। त्यो त व्यवस्थापकीय त्यसबाट त फेरि त्यसलाई त संसदमा भएर गइहाल्छ। त्यस कारणले गर्दाखेरि
श्यामजी, त्यसो भए तपाईँले प्रश्नमा भन्नुहोस् न, नीति चाहिँ मन्त्रीहरूले आफ्नो इन्ट्रेस्टमा ल्याउँछन् होइन, बनाउँछन्
त्यसमा भन्दाखेरि पनि त्यहाँ पनि व्यापक रूपमा सफल हुन्छ। त्यहाँ पनि इन्ट्रेस्ट तपाईँलाई चाहिँ मन्त्रालयले तपाईँलाई कानुन बनाउने प्रक्रियामा तपाईँलाई पनि थाहा छ, त्यो पनि भन्छु। तपाईँलाई चाहिँ के छ भन्दाखेरि कानुन बन्ने बेलामा जहिले पनि सम्बन्धित मन्त्रालयले ड्राफ्ट मात्रै गर्ने हो, त्यसपछि त्यो कानुन मन्त्रालयमा जान्छ। कानुन मन्त्रालयबाट पास भएर आएपछि क्याबिनेटमा आउँछ। क्याबिनेटमा एउटा विधान समिति नै छ, मन्त्रीकै अध्यक्षतामा हुन्छ। अनि त्यो विधान समितिले हेर्छ, हेरेर चाहिँ विधान समितिले अघि पास गर्छ, पास गरेपछि अनि क्याबिनेटमा जान्छ।
होइन? अब मन्त्रालयले बनाउने नियमको बारेमा मैले कुरा गरेको, विधेयकको बारेमा होइन। सुन्नुहोस् न, सुन्नुहोस्। अब तपाईँहरूले मिडिया काउन्सिल विधेयकलाई आफ्नो इन्ट्रेस्टमा ल्याउन खोज्नुभयो है। अब तपाईँहरूलाई के थाहा छ भन्दाखेरि जसरी हुन्छ मिडियालाई कब्जा गर्ने, स्वतन्त्र मिडियामाथि प्रहार गर्ने, आक्रमण गर्ने, जस्तो
होइन, त्यस्तो अब कार्यपालिकाले ल्याउँदाखेरि एक ढङ्गले ल्याउने कुरा स्वाभाविक हो। हामी कहाँ बिजनेस सरकारले हो, त्यो चाहिँ के छ भने संसदमा बिजनेस दिने काम उसले ल्यायो। अब तपाईँ व्यवस्थापिकाले देखाएको कुरा संशोधन गर्न पठाउन सक्छ। त्यसले गर्दाखेरि आयो त्यो आयो भन्ने कुरा हुँदैन
होइन, प्रस्तावित मिडिया काउन्सिल विधेयकको कुरा गर्न चाहन्छु। मिडिया काउन्सिललाई हेर्नु, तपाईँले सरकारले आफ्नो मातहतमा ल्याउन मिल्छ भने
होइन। तपाईँलाई मिडिया काउन्सिलमा अब कसरी जाने भन्ने कुरा त संसदमा भर्खर छलफल सुरु भएको छ होइन, संसदीय समितिमा भर्खर छलफल सुरु भएको छ। अब त्यसलाई भइसके हामी परिमार्जित गरेर पठाउँछौँ, परिमार्जित गरेर
होइन। तपाईँहरूलाई यो मिडियाप्रति किन पूर्वाग्रही भएर यो मिडियाप्रति तपाईँहरूलाई किन रिस उठेको छ भन्नु त? मिडियालाई किन कमजोर बनाउन चाहनुहुन्छ तपाईँहरू?
तपाईँले पढ्नु भएको छ त्यो विधेयक
विधेयक मैले पढाएको छु सबै कुरा, किनभने काङ्ग्रेस एमाले गठबन्धन अहिले नेपालका मिडियाहरूसँग रिसाएको छ क्या।
के छ त्यसो
नेपालमा लोकतन्त्र ल्याउनको लागि 62-63 सालमा नेपालको मिडियाले खेलेको भूमिका अहिले आएर तपाईँले बिर्सिनुभयो, किनभने तपाईँले शक्तिमा पुग्नुभयो, सरकारमा पुग्नुभयो। अब तपाईँहरूलाई सरकारमा पुगेपछि अन्धो शब्द त प्रयोग नगरौँ, त्यो किसिमको मानसिकता तपाईँहरूको छ क्या, सोच चिन्तन अन्धो बनाउँछ क्या शक्तिले, पावरले।
त्यस्तो कुरा के छ विधेयकमा?
तपाईँलाई थाहा छैन, तपाईँको राम्रोसँग हामीले सुन्न पाएनौँ, स्वर समस्या आयो केही। श्यामजी,
होइन, तपाईँ त्यस्तो विधेयकमा त्यस्तो अप्ठ्यारो के छ र? केही कुराहरू छन्, केही विधेयकमा केही नमिलेका कुराहरू छन्, विज्ञहरूको सल्लाह पनि आएको छ, पत्रकारहरूको सल्लाह पनि आएको छ, केही नमिलेका कुराहरू, गठन प्रक्रियाका कुराहरू, तपाईँलाई चाहिँ के छ भनेदेखि सिफारिस प्रक्रियाका कुराहरूको विषयमा विज्ञहरूको पनि धारणा आएका छन्। तर यो मिडिया काउन्सिलको विधेयकले चाहिँ उसको पत्रकारको स्वतन्त्रतामाथि नै हनन गर्ने किसिमले आएको छ भनेर कसैले भने
होइन, काङ्ग्रेस त अलि उदार हुनुपर्ने होइन र भने मिडियासँग तपाईँहरूको त सम्बन्ध राम्रै थियो। अभिव्यक्ति स्वतन्त्रको पक्षमा उभिएको पार्टी काङ्ग्रेस किन आज कम्युनिस्टहरूकै बाटोमा गयो, पथमा गयो?
तपाईँलाई थाहा हुन्छ। सल्लाह मिलाएर एकचोटि सशर्त त्यो मिडिया काउन्सिल विधेयक हेर्नुहोस् त, राम्रै छ, खराब छैन।
तपाईँलाई राम्रो लागेको छ, तर विभिन्न सङ्घ संस्थाले यसको विरोध गरेका छन्, उनीहरूले भनेका छन् कर्मचारी हाबी हुने अवस्था छ।
त्यसमा गठन विधि, गठन प्रक्रिया, त्यसपछि गएर त्यसको चाहिँ संरचनाहरूमा छ। धेरै कुराहरूलाई राम्रो पनि भन्नुभएको छ उहाँले। अलिकति उहाँहरूको आपत्ति भनेको गठन विधि, गठन प्रक्रिया, संरचनाका विषयमा छ होइन, तर उहाँले राम्रो पनि भन्नुभएको छ।
त्यसो भए तपाईँहरू छ नि त्यो सुझावहरूलाई समेटेर ल्याउनुहुन्छ होइन विधेयक? संशोधन हुन्छ, ठ्याक्कै भन्नु, संशोधन हुन्छ, ठ्याक्कै भन्नुहोस् न, संशोधन हुन्छ।
हुन्छ नि, कहाँ जस्ता जस्तै सरकारले पेस गरेको विधेयक कुनै विधेयक जस्ता जस्तै आएको छ, संशोधन सहितै आउने, परिमार्जनै भएर आउने। कुनै पनि विधेयक सरकारले जस्तो प्रस्तुत गर्छ त्यस्ताको त्यस्तै आउँदैन कि, त्यो परिमार्जन सहितै आउने हो। अहिलेसम्मको प्र्याक्टिस भनेको त्यही हो।
त्यसो भए मलाई बताउनुहोस् त श्यामजी, गठन विधि र सिफारिसको व्यवस्थामा संशोधन हुन्छ कि हुँदैन?
हेलो, हजुर,
ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
होइन, त्यो त मैले एक्लै भन्ने कुरा होइन, समितिले गर्ने कुरा हो होइन। मैले तर त्यो विषयमा प्रश्न उठेको छ,
होइन, काङ्ग्रेसको के प्रतिक्रिया छ भन्नुहोस्, ठ्याक्कै धारणा के छ काङ्ग्रेसको?
सरकारवालाहरूले त्यो विषयमा बढी प्रश्न उठाउनु भएको छ। तर कतिपय स्वनियमनका कुराहरू छन् होइन, कतिपय कुराहरूको प्रशंसा पनि गर्नुभएको छ। अब तर के छ भने उहाँहरूको मेजर कन्सर्न भनेको यो दुई तिनवटा कुराहरूमा छ, ठिकै छ। अब सरकारले ल्याएको विधेयक जस्ताको तस्तै पारित गर्ने प्र्याक्टिस पनि हुँदैन, त्यो परिमार्जन सहितै जाने हो। त्यो त आवश्यक विधायिकाले आफ्नो किसिमको आवश्यक परिमार्जन गरेर पठाउँछ। अनि यसमा त्यत्रो ठुलो कोकोलो गर्नुपर्ने के जरुरी छ?
त्यसो भए अब तपाईँहरूले चाहिँ नि ठिक छ, सरकारहरूको सुझावलाई तपाईँहरू समेट्नुहुन्छ।
होइन, त्यो त सरकारवालाको लाई समेटेरै गर्ने गरेको छ अहिलेसम्म। सबै विधेयकमा त्यस्तै हुन्छ,
त्यसमा ठ्याक्कै मलाई बताउनु। सुन्नुहोस्, अर्को विषयमा तपाईँलाई म जोड्न चाहन्छु, शिक्षा विधेयक पनि अल्पत्र पऱ्यो नि, तपाईँले केही गर्न सक्नु भएन, सहमति भएन।
अलपत्र पर्दैन।
किन परेन?
अब
अहिलेसम्म सहमति भएको छैन श्यामजी।
तपाईँलाई के छ भनेदेखि एक हप्ताभित्रमा विधेयक आउँछ।
एक हप्ताभित्रमा शिक्षा विधेयक आउँछ, तपाईँले शिक्षकहरूसँग गरेको सहमति अनुसारै आउँछ, शिक्षक महासङ्घसँग गरेको सहमति अनुसार।
अब हामी अन्तिम सुन्नुहोस् न, कुरा के तपाईँलाई भने, तपाईँलाई म अलिकति अब तपाईँलाई एउटा कुरा म बताइदिन्छु। हेर्नुहोस्, कुरा के हुन्छ भने जुन विधेयकमा जति बढ्ता स्टेक होल्डरहरू हुन्छन्, सरकारवालाहरू हुन्छन्, त्यो विधेयकमा त्यति नै असहजता उत्पन्न हुन्छ। शिक्षा विधेयक भनेको सबैभन्दा बढ्ता सरकारवाला भएको तपाईँलाई विधेयक हो। त्यसले गर्दाखेरि सरकारवालालाई अनबोर्ड गरेर उनीहरूलाई साथमा राखेर हिँडिएन भने विधेयक कसका लागि त भन्ने प्रश्न उठ्छ। विधेयक भनेको सबै सरकारवालाहरू सहितको सहमतिबाट ल्याउनुपर्छ। सरकारवालालाई छोड्ने हो भने विधेयक चाहिँ कसका लागि बनाउने त भन्ने प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि सबै सरकारवालाहरूलाई चित्त बुझाएर उहाँहरूलाई पनि सम्बोधन गरेर, कतिपय सम्बोधन गरेर, कतिपय कुरामा उहाँहरूको चित्त बुझाएर कन्भिन्स गरेर उहाँहरूलाई पनि सहमतिमा ल्याएर विधेयक बनाउनु पर्दाखेरि केही समय लागेको हो। अब लगभग त्यो कुरा अन्तिम चरणमा आइपुगेको छ। अब एक हप्ताभित्रमा यो जान्छ।
होइन, यो बागमती प्रदेशमा काङ्ग्रेसको लफडा, काङ्ग्रेस पार्टी कस्तो पार्टी हो?
होइन, तपाईँहरूले अलि पुरानो कुरा हामी बिर्सिन्छौँ।
यो काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। यहाँभित्र सहमतिबाट तपाईँलाई कुनै पनि कुरा फर्सेट भयो भने फर्सेट हुन्छ, नभए निर्वाचनबाट फर्सेट हुने यो पद्धति हो र वैधानिक प्रक्रियाबाटै फर्सेट हुने पद्धति हो। योभन्दा अगाडि पनि सङ्घीय सरकारमा पनि यस्ता कुराहरू भएका हुन्। त्यसले गर्दाखेरि यसलाई अहिले नयाँ मान्नुपर्ने आवश्यकता छैन। तथापि हामीले हाम्रो पार्टीभित्रको कुरा आफ्नै पार्टीभित्रबाट सल्टाउन सकेको भए राम्रो हुन्थ्यो। यो अलिक छताछुल्ल भयो, योभन्दा बेटर हामीले आफैले सहमतिबाटै टुङ्ग्याउन सकेको भए राम्रो हुन्थ्यो, नभए प्रक्रियाबाट गर्नु पनि कुनै नराम्रो कुरा चाहिँ होइन।
होइन, नैतिकता र इमान्दारिता हुनु पर्यो राजनीतिमा। अल्पमतमा पर्नुभयो होइन बहादुर सिंह लामा संसदीय दलमा, उहाँ पराजित हुनुभयो, इन्द्र बानियाले जित्नुभयो, संसदीय दलको नेता बन्नुभयो।
हो,
काङ्ग्रेसको विधानमा स्पष्ट रूपमा भनेको छ, लेखेको छ, संसदीय दलको नेता नै मुख्यमन्त्री र प्रधानमन्त्री बन्ने भनेर। अनि बहादुर सिंह लामाले मान्नुभयो त पार्टीको निर्देशन?
मान्नु होला, त्यो विषयमा त्यो
मान्नु होला। अझै पनि तपाईँ बचाउ गर्नुहुन्छ है श्यामजी।
होइन, त्यो विषयमा छलफल भइरहेको छ, सहमतिको प्रयास। कुरा के छ भने डेमोक्रेसी भनेको यो हुकुमी शासन होइन, सबैलाई सहमतिमा ल्याउने।
होइन, प्रजातन्त्र मन लाग्दै जे पनि गर्न पाइन्छ त्यसबाहेक।
सुन्नुहोस् न, अब त्यो नैतिक दबावका कुराहरू पनि हुन्छन्। अब नेतृत्वलाई पनि तपाईँलाई मुख्यमन्त्रीबाट हटाउने अधिकार त पार्टीलाई छैन नि त, होइन?
ए, पार्टीलाई मुख्यमन्त्रीबाट हटाउने अधिकार छैन।
पार्टीको तपाईँ हेर्नुहोस् न, मुख्यमन्त्री हट्ने अवस्थाहरू हेर्नुहोस् त संविधानमा, संवैधानिक व्यवस्था छ नि त,
पार्टीले चाह्यो भने बर्खास्त गर्न सक्छ। डेमोक्रेटिक पार्टीले पार्टीको निर्देशन नमान्ने मान्छेलाई। कस्तो पार्टी हो त काङ्ग्रेस?
कहाँ लेखेको छ संविधानमा?
पार्टीको निर्देशन नमान्ने। हिजो शेरबहादुर देउवाले बोलाएर भन्नु बहादुर सिंह लामालाई राजीनामा दिनुहोस्।
एबिसिजी अलिअलि संविधान पनि पढ्ने गरौँ न।
होइन, संविधानको कुरा छोडिदिनुहोस्, तपाईँ मल्टिपार्टी डेमोक्रेसीमा हुनुहुन्छ।
संवैधानिक होइन, उहाँ
सुन्नुहोस्, डेमोक्रेसीमा एउटा मान्यता हुन्छ, मूल्य हुन्छ,
सुन्नुहोस् न, आफ्नो कुरा मात्रै गरेर भएन नि। संवैधानिक प्रावधान अनुसार मुख्यमन्त्री हट्ने व्यवस्था छ संविधानमा। त्यो हट्ने व्यवस्थामा तपाईँलाई चाहिँ जे जे कुराहरू उल्लेख भएका छन् त्यो व्यवस्थामा पार्टीले निर्देशन दिएमा भन्ने कुरा छैन। त्यसले गर्दाखेरि उहाँलाई नैतिक दबाब परेको छ, नैतिक रूपमा उहाँले गर्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ, नैतिक दबाब छ, पार्टीले पनि भनिराखेको छ। तर उहाँले अब मलाई जहाँसम्म विश्वास छ उहाँले एक दुई दिनमै मार्ग प्रशस्त गर्नुहुन्छ।
तपाईँको चाहना हो।
अर्को कुरा हो, हामी समाधान
अब मलाई जाँदा के बताउनुहोस् भन्दाखेरि ठिक छ, तर पार्टीभित्र तपाईँ आफ्नो छैन, जनतालाई सरकारको विषय पनि भएन, त्यो काङ्ग्रेसको सरकारको विषय हो। तर मुख्यमन्त्री भनेको जनताको हो होइन, जनताको लागि काम गर्नु पर्थ्यो। अब तपाईँहरूले हटाउनु भयो, तपाईँहरू हटाउन चाहनुहुन्छ बहादुर सिंह लामालाई, त्यो त सही हो नि।
हो। त्यस्तो हटाउन चाहेको भन्ने कुरा होइन। अब संसदीय दलले निर्णय गरेको कुरालाई हामीले चाहिँ त्यसमा चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। हिजो बहादुर सिंह लामा र इन्द्र बानियाको बिचमा पनि चुनावै भएर बहादुर सिंह लामा जितेर आउनुभएको हो। अब आज इन्द्र बानियाले जित्नुभयो। यो प्र्याक्टिस काङ्ग्रेसको पुरानै हो, कुनै नयाँ प्र्याक्टिस नयाँ अभ्यास पनि होइन। त्यसले गर्दाखेरि यो हरेक संसदीय दलमा निर्वाचनै हुने गरेको छ। त्यसले गर्दाखेरि यसलाई नयाँ रूपमा लिन आवश्यक छैन।
होइन, मेरो प्रश्न कहाँनिर भन्दा देशमा समस्या छ, जनता पीडामा छन् होइन, जनताको समस्या समाधान गर्नुपर्छ, जनता सचेत छन् होइन, जनताले धेरै कुरा बुझिसके होइन, नेताहरूले गल्ती गर्दा अब जनताले माफ गर्दैन। हेर्नुहोस् है, अब प्रधानमन्त्रीले नै संशोधन भइसकेको भनेको टेक एन्ड पेमा फेरि छलछाम भएछ नि, तपाईँले थाहा पाउनुभयो
भएको छैन।
त्यसमा छलछाम भएको छैन?
सेकेन्ड पेमा मैले मन्त्रीसँग कुरा गरिसकेँ, त्यो विषयमा छलछाम भएको छैन। केही भाषा शब्दहरू त्यहाँ मिलाउनु पर्ने छ, त्योदेखि बाहेक त्यो टेक और पे नै कायम छ, त्यसमा कुनै छलछाम भएको छैन। केही प्रावधानहरू राखिएका छन्, त्यसलाई मिलाएर जान सकिन्छ।
अब जलस्रोत सम्बन्धी विधेयक राष्ट्रहित विपरीत भयो भनेर सरकारवालाले भनेका छन्, तपाईँको भनाइ के छ?
के को
जलस्रोत विधेयक,
जलस्रोत विधेयकको विषयमा त अहिले उपसमितिले रिपोर्टै दिएको छैन। उपसमितिको रिपोर्ट आइसकेपछि अनि त्यसपछि समितिले के गर्छ त्यसपछि थाहा हुन्छ।
हाम्रो देशमा जलस्रोत विधेयक त आवश्यक छ,
छ उपसमिति अहिले उपसमितिमै छलफलमै क्रममा छ।
यो त अगाडि बढाउनु छ।
उपसमितिले समितिमा दिन्छ, समितिले आवश्यक परिमार्जन गरेर परिमार्जन गर्ने बेलामा थाहा हुन्छ। अब अहिले नै त्यो विषयमा धेरै बोल्नु राम्रो हुँदैन।
अब काङ्ग्रेस एमाले गठबन्धन कमजोर भए
के गरी कमजोर भयो?
जनताको कामै हुँदैन, नेताको मात्रै काम हुन्छ, कार्यकर्ताको मात्रै काम हुन्छ।
के काम गर्नुभयो? के काम भएन तपाईँको? जनता के काम भएन?
जनताले सुशासन पाएनन्, डेलिभरी पाएनन्।
सुशासन के पाएन? कहाँ पाएन?
म तपाईँलाई भन्छु ल ठिक छ, तपाईँले भन्नुभयो सुशासन कहाँ पाएनन्, डेलिभरी कहाँ पाएनन्। म तपाईँलाई एउटा उदाहरण दिन्छु है। अहिले भर्खरै मलाई बाजुराको नागरिकहरूले छ नि मलाई के भनेका छन् भन्दाखेरि नागरिकता बनाउन 4 दिन लाग्यो, होटेलमा बस्दा 10,000 सकियो, गाउँबाट सदरमुकाम पुग्न हिँडेर 1 दिन लाग्छ, जीप चढे 3वटा बदल्नुपर्छ, भाडामा 1,000 सकिन्छ। सुन्नुहोस् है, तपाईँलाई म बाजुराको बुढी नन्दा नगरपालिकाको त्यहाँको जनताको पीडाको बारेमा म बताइरहेको छु।
तपाईँलाई एउटा कुरा म भनौँ, तपाईँ पनि धेरै घुम्नु,
65 वर्षीय वीर सार्कीले मलाई अहिले सामाजिक सञ्जालमा पठाउनु भएको सूचना
तपाईँ धेरै घुम्नुहुन्छ, मभन्दा बढ्ता तपाईँ देश घुम्नु भएको छ, घुमी पनि रहनुहुन्छ पत्रकारको हैसियतले, होइन? एउटा कुरा के छ भने अहिले आम रूपमा नागरिकता जुन कानुन बमोजिम यदि डकुमेन्ट्सहरू पुगेको छ, कागजातहरू पुगेको छ भने नागरिकता बनाउने कुरामा समस्या छैन। जुन कुरामा कागजातहरू नपुगेको होला, डकुमेन्ट्सहरू नभएको होला, ती कुराहरूमा समस्या छन्। यदि त्यस्तो तपाईँलाई चाहिँ समस्या छ भने सोझै सिडिओसँग गएर प्रमुख जिल्ला अधिकारीसँग बसेर कुरा गर्न सकिने अवस्था छ। प्रमुख जिल्ला अधिकारी पनि टाढाको विषय भएन। यत्रो मिडियाहरू छन्, सञ्चार माध्यमहरू छन् सबै जिल्लामा। अहिले नागरिकता बनाउने विषयमा आमाको नाउँबाट नागरिकता बनाउने विषय अलिकति कानुनी जटिलता भएर त्यसलाई हामीले संशोधन गरेका छौँ। राष्ट्रिय सभामा छ, त्यो संशोधनको प्रक्रियामा छ। अरू त तपाईँलाई नागरिकताको विषय धेरै ठुलो गम्भीर समस्याको रूपमा बाँकी छैन। अब त्यसमा केही आमाको विषयमा आमाको नाउँबाट नागरिकता बनाउने विषय अलिकति जटिल बनेको थियो, कानुनी अडचन थियो, त्यसलाई पनि हटाउने गरी हामीले नयाँ विधेयक ल्याइसकेका छौँ, नयाँ संशोधन ल्याइसकेका छौँ। त्यो पनि राष्ट्रिय सभामा छ, अब केही दिनमा पारित भएर।
होइन। समस्या कहाँनिर भन्दा तपाईँले भन्नुभयो होइन, अब नागरिकता बनाउन समस्या छैन, सिडिओलाई भने हुन्छ भन्नुभयो, तर सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि जिल्ला प्रशासन कार्यालयमा राष्ट्रिय परिचय पत्र र नागरिकताको प्रतिलिपि बनाउन छ नि ज्येष्ठ नागरिकहरूको भिड छ क्या, समस्या त्यहाँनिर भने मैले।
होइन, त्यो अहिले त्यो पनि अदालतले हटाइसक्यो। अब यो चाहिँ के भने यो दोहोरो नपरोस्।
जनताहरू पीडामा छन्, हेर्नुहोस् म तथ्याङ्कसहित भनिरहेको छु।
अब तपाईँले एउटा कुरा के भने अलिकति पोजिटिभली पनि सोचिदिनुहोस् न, दोहोरो नपरोस्।
होइन, तपाईँले राम्रो काम गर्नुहोस् त, म त वाह वाह भन्छु।
अब पेन्सन पनि, पेन्सन
श्याम घिमिरेजी, म त प्रशंसा गर्ने मान्छे हो।
सुन्नुहोस् न, पेन्सन पनि खाने, त्यसपछि गएर सामाजिक सुरक्षा भत्ता पनि लिने, होइन? तपाईँलाई चाहिँ अर्को जागिर, अर्को सरकारी जागिर पनि खाने, यो ऊ पनि लिने, नहोस्, दोहोरोपन नपरोस् भन्नुहोस् न, दोहोरोपन नपरोस् भनेर राष्ट्रिय परिचय पत्रको व्यवस्था गरिएको हो। र राष्ट्रिय परिचय पत्र एक प्रकारको प्यान नम्बर जस्तो हो र त्यो दोहोरोपन नपरोस् भन्ने हिसाबले गरिएको हो। त्यसलाई त्यही ढङ्गले बुझौँ। र यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ अब यो पनि अदालतले हटाइदिइसक्यो अहिले, त्यसको लागि अनिवार्य छैन भनेर, त्यस कारणले अहिले त्यो पनि समस्या रहेको छैन।
Thank you so much Shyam घिमिरेजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
यही हो मौका हेरौँ डिसोम वर्षभरि ढुक्क, रिचार्ज गरौँ डिसोम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी, डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि।
मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस् र इन्स्ट्यान्ट लकी ड्र मार्फत 1 महिनादेखि 1 वर्षसम्म फ्रीमा हेर्ने अवसर प्राप्त गर्नुहोस्।
Dish Home, खुशीको कनेक्सन।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।